हेलो नमस्ते साथीहरु, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। त्यस्तो खालको साथीहरु नेपाली सङमा चाहिँ फोटो बिट ट्रान्जिसन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र साथीहरु, निकै नै सजिलो तरिकाले तपाईहरुले क्यापकट एपबाट यस्तो टाइपको एडिटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईले आफ्नो फोनमा क्यापकट एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। र साथीहरु, तपाईले क्यापकट एपलाई आफ्नो फोनमा इन्स्टल गरिसकेपछि यसलाई तपाईहरुले सिधै ओपन गर्नुहोला। ओके साथीहरु, तपाईले ओपन गरिसकेपछि तपाईले यहाँनिर न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ। तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। र साथीहरु, यो फोटो बिट ट्रान्जिसनको लागि तपाईले सिक्सवटा फोटो चाहिनुहुन्छ, जुन चाहिँ साथीहरु तपाईले यहाँनिर फोटोजमा गएर तपाईले आफूलाई मन परेको साथी वा मोडेलको फोटो चुज गर्न सक्नुहुनेछ। र साथीहरु, यहाँ चाहिँ म तपाईहरुलाई केही मोडेलको फोटोहरू चुज गरेर देखाउँछु। जस्तै साथीहरु यहाँनिर हेर्नु होला, म चाहिँ यहाँनिर 6वटा फोटो चुज गर्छु। साथीहरु, तपाईले पनि आफ्नो साथीको वा मोडेलको फोटोहरू 6वटा चुज गर्नुहोला। र साथीहरु, मैले यस्तो खालको भिडियोहरू थुप्रै नै च्यानलमा अपलोड गरेको छु, तपाईले च्यानलमा गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि साथीहरु तपाईले आउने दिनमा कुनै पनि ट्रेन्डिङ भिडियो सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरु, तपाईले फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि साथीहरु हाम्रो फोटोको साइज चाहिँ कुनै सानो कुनै ठुलो रहेको छ। त्यही भएर साथीहरु हामीले सम्पूर्ण फोटोहरूको साइज चाहिँ स्क्रिनमा फिट गर्नुपर्ने छ। यानि कि हाम्रो फेसबुक अथवा इन्स्टा अथवा हाम्रो टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने त्यसको लागि साथीहरु तपाईँले यहाँनिर फर्मेटमा जानुहोला र साथीहरु 9:16 सेलेक्ट गर्नुहोला। यति सेलेक्ट गरिसकेपछि साथीहरु तपाईँले हरेक फोटोलाई जुम गरेर यो स्क्रिनको फ्रेममा फिट गर्नुहोला। यसरी साथीहरु तपाईँले फिट गरिसकेपछि साथीहरु अब हामीले एकदम हरेक कामहरू चाहिँ स्टेप वाइज स्टेप गर्नेछौँ। साथीहरु तपाईँले भिडियोलाई पुरा हेर्नुहोला ताकि साथीहरु तपाईँको कुनै पनि स्टेप मिस हुने छैन। र साथीहरु तपाईँले सम्पूर्ण फोटोहरूलाई स्क्रिनमा फिट गरिसकेपछि अब साथीहरु हामीले चाहिँ यसको सम्पूर्ण फोटोको ड्युरेसन मिलाउनेछौँ। ड्युरेसनको लागि साथीहरु सबभन्दा पहिलेको फोटोलाई चुज गर्नुहोला। सबभन्दा फर्स्ट फोटोलाई साथीहरु तपाईँले 7.5 सेकेन्ड दिनुहोला। एकदम सजिलो रहेको छ साथीहरु, तर तपाईँहरूले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला। फर्स्ट फोटोलाई 7.5 सेकेन्ड दिइसकेपछि साथीहरु यसपछिको फोटोलाई 2.0 सेकेन्ड दिनुहोला। र साथीहरु यो ड्युरेसन चाहिँ सेम टु सेम मैले दिए जस्तै राख्नुहोला। त्यसपछि साथीहरु हामीसँग चारवटा फोटो रहेको छ। साथीहरु अलिकति यसरी जुम गर्नुहोला र साथीहरु यो फोटोहरूलाई तपाईँहरूले 0.5 सेकेन्ड दिनुहोला। साथीहरु एक्ज्याक्ट 0.5 नै दिनुपर्ने हुन्छ ताकि साथीहरु हाम्रो चाहिँ सङको बिटसँग मिल्नेछ। ओके साथीहरु, मैले चाहिँ सम्पूर्ण फोटोहरूलाई 0.5 सेकेन्ड दिइसकेको छु। यसपछि साथीहरु हामी सम्पूर्ण फोटोको एनिमेसन राख्न गइरहेका छौँ। साथीहरु हेर्न सक्नुहुन्छ मैले 0.5 सेकेन्ड दिइसकेको छु। अब साथीहरु तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँले फर्स्ट फोटो सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर एनिमेसन देख्न सक्नुहुन्छ, एनिमेसनमा जानुहोला। त्यसपछि तपाईँले कोम्बोमा जानुहोला र साथीहरु यहाँनिर तपाईँले बाइसेक 2 सिलेक्ट गर्नुपर्ने हुन्छ। ओके साथीहरु, तपाईँले यहाँनिर बाइसेक 2 सजिलैसँग पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर बाइसेक 2 लिनुहोला र साथीहरु यसलाई ओके गर्नुहोला। त्यसपछि साथीहरु अर्को फोटो सिलेक्ट गर्नुहोला जुन चाहिँ 2.0 सेकेन्ड रहेको छ। त्यसको लागि तपाईँले एनिमेसनमा जानुहोला, इनमा जानुहोला र तपाईँले यहाँनिर रोटेट भन्ने पाउन सक्नुहुनेछ। रोटेट भन्ने कहाँनिर रहेको छ म तपाईँलाई यहाँनिर स्क्रिनमा देखाउँछु। ओके साथीहरु, यहाँनिर रहेको छ हाम्रो रोटेट भन्ने, रोटेट लिनुहोला र यसको ड्युरेसन चाहिँ फुल गर्नुहोला। फुल गरिसकेपछि अब हामीसँग चारवटा फोटो रहेको छ। एकदम सजिलो तरिकाले तपाईँहरूले हरेक फोटोलाई सिलेक्ट गरेर एनिमेसनमा गएर कोम्बोमा गएर अन्तिमतिर तपाईँ आउनुभयो भने उबल भन्ने पाउन सक्नुहुन्छ। यो अर्को फोटोलाई पनि साथीहरू तपाईँले यसरी उबल भन्ने सिलेक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ साथीहरू हाम्रो एनिमेसन चाहिँ हाम्रो सङ बिट अनुसार रहेको छ। यति भइसकेपछि साथीहरू तपाईँको सम्पूर्ण एनिमेसन आइसकेको छ। अब साथीहरू हामीले चाहिँ यहाँ केही इफेक्ट हाल्न गइरहेका छौँ। इफेक्टको लागि साथीहरू तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँले यहाँनिर इफेक्ट भन्ने देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर भिडियो इफेक्टमा जानुहोला। भिडियो इफेक्टमा साथीहरू तपाईँ गइसकेपछि यहाँनिर फ्रेम पाउन सक्नुहुन्छ। फ्रेममा जानुहोला र फ्रेममा तपाईँले यहाँनिर एलइडी पाउन सक्नुहुनेछ। ओके साथीहरू, एलइडी तपाईँहरूले यसरी सिलेक्ट गर्नुहोला। त्यसपछि यो एलइडीलाई तपाईँले सुरुको फोटोभरि चाहिँ यसरी राख्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सुरुको फोटोभरि यहाँनिर राखिदिइसकेको छु। यति भइसकेपछि तपाईँले यहाँनिर यसलाई तपाईँले कपी गर्नुहोला। साथीहरू कपी गरेपछि तपाईँको अर्को फोटोमा पनि जानेछ। त्यसपछि यसलाई पनि यसरी यहाँसम्म राख्नुहोला, फेरि यसलाई यसरी कपी गर्नुहोला। यो चाहिँ साथीहरू हामीले चाहिँ हरेक फोटोलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एलइडी इफेक्ट दिन गइरहेको छौँ। त्यही भएर साथीहरू तपाईँको सुरु फोटोलाई चाहिँ ठिक छ। त्यसपछि साथीहरू अर्को फोटोको लागि यो इफेक्टलाई सिलेक्ट गर्नुहोला, अब्जेक्टमा जानुहोला साथीहरू र तपाईँले यहाँनिर मेन भिडियो चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि लास्टको एलइडी इफेक्ट सिलेक्ट गर्नु, अब्जेक्टमा जानुहोला। त्यसपछि साथीहरू अल भिडियोमा जानुहोला। त्यसपछि यसलाई ओके गरिदिनु होला। फाइनल साथीहरू हाम्रो इफेक्ट पनि आइसकेको छ र अन्तिममा साथीहरू हाम्रो ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेको छौँ। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई साथीहरू तपाईँले यहाँनिर एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला र तपाईँहरूलाई म ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरूले त्यहाँबाट भिडियोलाई अन्तिमसम्म हेरेर डाउनलोड गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर डाउनलोड गरेको जुन भिडियो रहेको छ साथीहरू त्यो भिडियोलाई सिलेक्ट गर्नुहोला।
र इम्पोर्ट साउन्ड अन्ली गर्नुहोला। यसपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड बिट जहाँसम्म रहेको छ हाम्रो फोटो पनि त्यहीँसम्म रहेको छ। म तपाईँहरूलाई थोरै प्ले गरेर देखाउँछु हाम्रो बिट चाहिँ मिलेको छ कि छैन भनेर हेर्न सक्नुहुनेछ। ओके, हाम्रो साथीहरू एकदम बिटसँग मिलिसकेको छ। फाइनली यो भिडियो तपाईँको रेडी भइसक्यो। यो भिडियोलाई फोनमा सेभ गर्नलाई तपाईँहरूले यहाँनिर माथि एरो देख्न सक्नुहुन्छ, एरोमा क्लिक गर्नुहोला र रिजोल्युसन 1080p र फ्रेम रेट चाहिँ 30 राख्न सक्नुहुन्छ। तपाईँले 30 राखेर यसलाई एक्सपोर्टमा क्लिक गर्नुहोला। ओके साथीहरू, तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाई।